हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। साथीहरु आज म यो भिडियो मार्फत सेयर सम्बन्धी केही जानकारी दिन गइरहेको छु। साथीहरु आज म कुरा गर्न गइरहेको छु सनिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा, जसले आफ्नो आइपिओ यही साउन 20 गतेदेखि लिएर साउन 24 गतेसम्म निष्कासनमा ल्याएको छ। साथीहरु यसले 60 लाख किता यानि कि 60 करोड बराबरको आइपिओ आफ्नो निष्कासनमा ल्याएको छ भने अब साथीहरु यही कुरा जानकारी दिन गइरहेको छु कि साथीहरु यस कम्पनीमा कति किता आज एप्लाई गर्ने, साथीहरु यो कम्पनीको आउने दिनमा ओपनिङ रेन्ज कति हुनेछ र साथीहरु यो कम्पनी सम्बन्धी धेरै कुरा जानकारी दिन गइरहेको छु। यदि साथीहरु मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक गरिदिनु होला। अब साथीहरु म के गर्छु, सिधा तपाईँले त्यही जानकारी दिन गइरहेको छु कि यो कम्पनीको पर्फर्मेन्स कस्तो छ। अब साथीहरु सनिमा लाइफ इन्सुरेन्सले सर्वसाधारणका लागि आज बुधबार साउन 20 गतेदेखि प्राथमिक सेयर निष्कासनमा ल्याएको छ। कम्पनीले कुल जारी पुँजी 2 अरब रुपियाँको 30% हुन आउने 60 करोड रुपियाँ बराबरको 60 लाख किता सेयर निष्कासनमा ल्याएको हो। त्यसमध्ये 5% अर्थात् 3 लाख किता कर्मचारीहरूलाई र अर्को 5% अर्थात् 3 लाख किता नै सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरी बाँकी 54 लाख किता सेयरमा सर्वसाधारणका लागि छुट्याएको छ। कम्पनीको आइपिओमा छिटोमा साउन 24 गते र त्यस अवधिमा पर्याप्त आवेदन नपरेमा भादो 2 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीले आइपिओमा लगानी गर्न इच्छुक लगानीकर्ताले न्यूनतम 10 कितादेखि 30,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। इच्छुक आवेदनले सी आसपास ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयर वेब तथा एप्स मार्फत पनि आवेदन दिन सक्नेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। हाल कम्पनीको चुक्ता पुँजी 1 अरब 40 करोड रुपियाँ छ। आइपिओमा निष्कासनपछि चुक्ता पुँजी 2 अरब करोड रुपियाँ पुग्नेछ। अब साथीहरू कति किता यो कम्पनीमा यदि एप्लाई गर्नुहुन्छ भने के छ कि न्यूनतममा तपाईँ 10 कितादेखि लिएर 30,000 कितासम्म आवेदन दिन सक्नुहुन्छ, जुन कि यसले टोटल भन्ने हो भने सेयर 60 लाख किता आइपिओ निष्कासन गरेको छ भने त्यसपछि 5 लाख 5% कर्मचारीहरूको लागि जुन कि 30 लाख कट्नेछ अनि 5% अर्थात् सामूहिक लगानी कोषमा छुट्याउनु छ भने 3 लाख 3 लाख 6 लाख जानेछ भने सर्वसाधारणको लागि हामी पब्लिक जेनरल पब्लिकको लागि के छ कि यसले 54 लाख किता आइपिओ निष्कासन ल्याएको छ। साथीहरू यसले अनि साथीहरू यसको सेयर बिक्री भयो भने यसले 24 गतेसम्म आफ्नो आइपिओ निष्कासनमा ल्याउनेछ, साउन 24 गतेसम्म। यदि साथीहरू ढिलो भएमा के छ कि भादो 2 गतेसम्म आफ्नो सेयर निष्कासनमा ल्याउनेछ। अब साथीहरू यसले तपाईँ अनलाइन माध्यमबाट पनि तपाईँ सेयर अप्लाई गर्न सक्नुहुन्छ या साथीहरू सिएसमा प्राप्त गर्नुभएछ भने तपाईँ निजको ब्याङ्कमा गएर तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। अब कति किता एप्लाई गर्ने भने कम्पनीको आइपिओमा प्रति सेयर 100 रुपियाँका दरले न्यूनतम 10 कितादेखि त्यसभन्दा माथि 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 30,000 किताको लागि आवेदन दिन सक्ने छन्। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आश्वास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र मेरो सेयरको वेब तथा एप्स मार्फत पनि आइपिओमा आवेदन दिन सक्ने व्यवस्था छ। पछिल्लो समय आइपिओमा आवेदन दिनेको सङ्ख्या 21 लाखभन्दा बढी पुगिसकेको छ। त्यसअनुसार कम्पनीको आइपिओमा पनि मागभन्दा बढी आवेदन पर्ने निश्चित छ। मागभन्दा बढी आवेदन परे धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशक अनुसार हरेक आवेदकलाई 10 किताका दरले सेयर बाँडफाँड गर्दै जानुपर्ने हुन्छ। यसअनुसार गोला प्रथाबाट 5,40,000 जना मात्र न्यूनतम 10 किताका सेयर पाउनेछ। यसकारण कम्पनीको सेयर पनि 10 किता लागि मात्रै आवेदन दिन बुद्धिमानी मानिन्छ। अब कम्पनीमा हेर्ने हो भने पछिल्लो टाइम के थियो कि युनियन लाइफ इन्सुरेन्समा अब सबभन्दा बढी 21 लाख मानिसहरू 21 लाख आवेदकहरूले यो सेयर एप्लाई गरेको थियो। अब साथीहरू त्यसअनुसार कम्पनीले नभ्याए बढी आवेदन परेकोले त्यो कम्पनीले 10 किताका दरले आइपिओ बाँडफाँड गरेको थियो भने यस कम्पनीमा पनि अनुमान छ कि त्यसभन्दा त्यसैको हाराहारीमा मानिसहरूले सेयर एप्लाई गर्छन् भने यो पनि साथीहरू 5,40,000 जनालाई 10 किताका दरले सेयर बाँडफाँड गर्नेछन्। अब साथीहरू यो कम्पनीको पछिल्लो अनि कम्पनीको नेटवर्थ कति हुनेछ भने ओपनिङ रेन्ज कति राख्नेछ भने अब साथीहरू यसको ओपनिङ रेन्ज हेर्ने हो भने अहिलेको चालु वर्ष चालु आर्थिक वर्ष नै कम्पनीको नेटवर्थ भने 116 रुपियाँ 74 पैसा र प्रति सेयर आम्दानी 6 रुपियाँ 73 पैसा हुने प्रक्षेप गरिएको छ भने साथीहरू यसको ओपनिङ रेट भनेको 116 रुपियाँ 74 पैसा इन्टु 16ले गुणा गर्ने हो भने के हुन्छ कि यसले 348 रुपियाँ अनि 349 रुपियाँ हुन्छ भने यसको ओपनिङ रेट भनेको 350सम्मको हाराहारीमा सुरुमा स्टार्टिङ हुनेछ। अब साथीहरू यो कम्पनीको बारेमा साह्रै जानकारी दियो भने केही नबुझेको ठाउँमा तपाईँ कमेन्ट गर्नुहोला। र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु र साथीहरू भिडियोलाई लाइक गर्नु। धन्यवाद।